हामीले यो नेपालबाट पढ्न जानको लागि, विदेशमा पढ्न जानको लागि विभिन्न देशमा युएस, युके, क्यानाडा, अस्ट्रेलियामा पढ्न जानलाई चाहिँ विगत 25 वर्षदेखि काम गरिरहेको छौँ। र त्यो काम गर्ने मौका सिलसिलामा के हामीलाई रियलाइज भयो भने सबभन्दा ठुलो च्यालेन्ज भनेको नै पैसा अथवा फन्डिङको। हाम्रो विद्यार्थीहरू चाहिँ एक सेमेस्टरको ट्युसन फिस यहाँबाट आफ्नो म्यानेज गरेर त्यो आफ्नो सेभिङ अथवा लोनको थ्रुबाट म्यानेज गर्ने र बाँकी चाहिँ सम्पूर्ण पैसा त्यहीँ कमाएर तिर्छु भन्ने माइन्डसेटबाट चाहिँ मेजोरिटी विद्यार्थीहरू जाँदाखेरि चाहिँ उहाँहरूले पढाइलाई भन्दा बढी कामलाई चाहिँ प्रायोरिटी दिनुपर्ने सिचुएसनमा चाहिँ एकाडेमिकली त्यति राम्रो थिए, मेजोरिटी विद्यार्थीले एकाडेमिक राम्रो पर्फर्म गर्न नसकेको अवस्थामा हामी एज अ यो फिल्डमा यति लामो काम गरिसके पछाडि चाहिँ के गर्न सक्छौँ भनेर अलिकति हामीले रिसर्च गऱ्यौँ र विगत एक वर्षदेखि हामीले चाहिँ यो इम्प्याक्ट फाइनेन्सिङ भन्ने कम्पनी दर्ता गऱ्यौँ र यसले चाहिँ इन्टरनेसनल युएस बेस्ड कम्पनीसँग टाइप गरेर त्यो कम्पनीबाट चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ लोन प्रोभाइड गर्छ। कस्तो लोन भन्दाखेरि चाहिँ tuition fee, complete entire education tuition fee, entire ड्युरेसनको living cost र ट्राभलिङ कस्ट सबै जोडेर जति हुन आउँछ त्यो म्याक्सिमम् चाहिँ $2000 देखि लिएर $1 लाखसम्म चाहिँ पढ्नको लागि लोन दिने व्यवस्था छ। त्यो कम्पनीसँग हामीले इम्प्याक्ट फाइनेन्सिङले चाहिँ साझेदारी गरेर अथवा भनौँ न एग्रिमेन्ट गरेर चाहिँ अहिले हामी नेपाली विद्यार्थीहरूलाई चाहिँ युएसमा र क्यानाडामा, युएसमा 400 भन्दा बढी युनिभर्सिटीमा र क्यानाडामा 30वटा भन्दा बढी युनिभर्सिटीमा चाहिँ ब्याचलर्स डिग्री पढ्ने केसमा चाहिँ थर्ड इयर र फोर्थ इयरको लागि र मास्टर्स डिग्री पढ्नको लागि चाहिँ सुरुदेखि नै $2000 देखि $1 लाखसम्म चाहिँ लोन दिन्छौँ। र यसको एकदमै युनिक पोइन्ट चाहिँ के छ भने यो लोन लिनको लागि चाहिँ कोल्याट्रल, इन्कम सोर्स र ग्यारेन्टर तिनटै चिज चाहिँदैन। भनेको मतलब कुनै पनि नेपाली विद्यार्थीले म पढ्न जान चाहन्छु भन्ने सोच बनाउनुहुन्छ भने त्यो 400वटा युनिभर्सिटीभित्र जानको लागि मास्टर्स डिग्री जानलाई त सुरुबाटै पाउनुभयो र क्यानाडाको लागि 30वटा युनिभर्सिटीमा चाहिँ जो कोही विद्यार्थीले फाइनेन्सियली एकदम स्ट्रङ हुनु परेन, एकाडेमिकली उहाँले त्यो युनिभर्सिटीमा एडमिसन पाउनुभयो भने उहाँले यो लोन लिएर पढ्न जान सक्नुहुन्छ। यो कम्पनीले चाहिँ कसरी लोन दिन्छ भने सुरुमा भिजा लाग्नुभन्दा अगाडि चाहिँ डिस्बर्स गर्दैन। जस्तै क्यानाडाको अथवा अमेरिकाका केही केही युनिभर्सिटिजमा चाहिँ सुरुमा तपाईँले पैसा पठाउनुपर्छ। त्यो केसमा चाहिँ सुरुको प्लान चाहिँ पेमेन्ट चाहिँ आफूले गर्नु पर्यो र तपाईँले जब भिजा प्रक्रिया सबै सिद्धाएर भिजा तपाईँको ग्रान्ट भइसके पछाडि चाहिँ बल्ल उनीहरूले चाहिँ पैसा डिस्बर्स गर्छ र तपाईँले सुरुमा लगानी गरेको पैसा चाहिँ पछि तपाईँले पे म भएन त्यो पैसा चाहिँ मैले आफैले मेरो पकेटबाट युज गरेको थिएँ, म अब लोनमै कन्भर्ट गर्छु भनेर चाहिँ भन्न पनि पाउनुहुन्छ। र लोन चाहिँ इन्टायर ड्युरेसनकै दिन्छ, तर तपाईँले के चाहिँ सुरुमा भिजा आउनुभन्दा अगाडि चाहिँ डिस्बर्स गर्दैन। सुरुमा चाहिँ तपाईँले भिजा एप्लाई गर्दाखेरि चाहिँ फेरि लोन अफर लेटर चाहिँ दिन्छ, त्यो लोन अफरबाट भिजा एप्लाई गर्न सक्नुहुन्छ र भिजा पाइसकेपछि चाहिँ डिस्बर्स हुन्छ। सो टेक्निकली चाहिँ सम्पूर्ण पैसा पाउनुभयो, तर प्र्याक्टिकली हेर्दाखेरि चाहिँ यदि कुनै युनिभर्सिटीमा पहिले पैसा पठाउनु पऱ्यो भने चाहिँ भिजा लाउनुभन्दा अगाडि पैसा पठाउनु पऱ्यो भने चाहिँ तपाईँले आफूले म्यानेज गर्नुपर्छ त्यो पैसा चाहिँ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
कुनै पनि विद्यार्थीले म अमेरिका पढ्न जान्छु अथवा क्यानाडामा पढ्न जान्छु भन्ने सोच बनाउनु भयो र फाइनेन्सियल्सको लागि यदि उहाँलाई निड छ भने उहाँले त्यो युनिभर्सिटी आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा युनिभर्सिटी फाइनलाइज गर्नुलाई पनि उहाँलाई कन्फ्युजन छ भने पनि हाम्रो इम्प्याक्ट फाइनेन्सिङको अफिसमा आउन सक्नुहुन्छ र त्यहाँबाट पनि हामी युनिभर्सिटी सेलेक्सनमा हामी हेल्प गर्छौँ। सो युनिभर्सिटी फाइनलाइज भइसके पछाडि हामीले युनिभर्सिटीमा एप्लाई गर्छौँ र जुन अघि मैले 400वटा युनिभर्सिटी भनेको चाहिँ त्यो कस्तो टाइपले सेलेक्ट गरेको छ भने जुन युनिभर्सिटीको चाहिँ बेटर पर्फर्म छ, जुन युनिभर्सिटी चाहिँ एकाडेमिकली राम्रो गरेको छ, जसको जब इम्प्लोइमेन्ट रेट चाहिँ एकदमै हाई छ, त्यस्ता युनिभर्सिटीहरू चाहिँ 400 युनिभर्सिटी लिस्टमा छ भनेको अलरेडी सेलेक्टेड युनिभर्सिटी छन्। अनि त्यसमा इन्क्लुडिङ हार्वर्ड पनि त्यो लिस्टमा पर्छ।
अनि जब कुनै पनि विद्यार्थीले त्यो युनिभर्सिटीमा एप्लाई गर्नुहुन्छ र त्यो एप्लाई गरेको कन्फर्मेसनको लेटरको आधारमा हामी कम्प्लिटली अनलाइन एप्लिकेसन सबमिसन गर्छौँ र यो एप्लिकेसन हार्डली 30 हाफ एन आवरमा हामी यो एप्लिकेसन अनलाइन डिजिटली अनलाइनबाट चाहिँ हामी सबमिसन गर्छौँ र त्यसको 2 to 3 विक्समा हाम्रो लोन अफर लेटर चाहिँ आउँछ। भनेको मतलब एकदमै सिम्पल सजिलो प्रक्रिया छ। र सुरुमा त्यो लोन अफर एपको लागि एप्लाई गर्दा, लोनको लागि एप्लाई गर्दाखेरि र भिजा लागेर डिस्पर्स नहुन्जेलसम्म हाम्रो एक रुपियाँ पनि खर्च हुँदैन। जबकि हामी नेपालमा हामी लोकल ब्याङ्क्सबाट गर्नु पर्दाखेरि चाहिँ त्यसको एप्लिकेसन प्रोसेसदेखि लोन अफर लेटर लिन्जेलसम्म हाम्रो 1 देखि 1.5 लाख रुपियाँ चाहिँ खर्च भइसकेको हुन्छ। भनेको प्रक्रिया एकदमै सजिलो छ। र लोनको अलिकति बताउँदाखेरि चाहिँ यो लोन चाहिँ इन्ट्रेस्ट रेट अलिकति हायर साइडमा छ, 12.99%देखि 15.99% चाहिँ यसको इन्ट्रेस्ट रेट छ, depending upon the selection of the course and the applicant profile। जति जति एप्लिकेन्टको प्रोफाइल स्ट्रङ हुन्छ, इन्ट्रेस्ट रेट तलको साइडमा आउँछ। अलिकति प्रोफाइल विक भयो भने चाहिँ उसको इन्ट्रेस्ट रेट चाहिँ अलिकति हायर साइडमा जान्छ। सो लोन लिने प्रक्रिया चाहिँ अघि मैले भने कम्तीमा त्यो कम्पनीको लिस्टेड हुनु पऱ्यो, 400वटा युनिभर्सिटीभित्र पढ्नु पऱ्यो युएसको हकमा र 28देखि 30वटा युनिभर्सिटी लिस्टमा पढ्नु पऱ्यो क्यानाडाको हकमा। त्यसमा यदि कुनै विद्यार्थीले मास्टर्स डिग्री पढ्न जान चाहन्छ भने उसले चाहिँ इजिली लोनलाई प्राप्त गर्न सक्ने भयो। र इन्ट्रेस्ट रेट मैले बताइहालेँ, 12.99देखि 15.99सम्मको केस पर्न सक्छ। र उसले डिस्पर्स गर्ने भनेको चाहिँ भिजा पाइसके पछाडि सेमेस्टर वाइज चाहिँ तपाईँको चाहिँ सिधै त्यो कम्पनीले चाहिँ युनिभर्सिटीलाई लोन ट्रान्सफर गर्छ। र जुन I-20को प्रक्रियामा हरेक युएसको युनिभर्सिटीमा चाहिँ हामीले फाइनेन्सियल डकुमेन्ट एक वर्षको फन्ड तिर्न सक्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ र त्यो सेपरेट ब्याङ्क ब्यालेन्स पठाउनु पर्दैन। हाम्रो जुन चाहिँ लोन हुन्छ त्यही लोनकै डकुमेन्टले चाहिँ युनिभर्सिटीको फाइनेन्सियल रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्छ। सो प्रक्रिया एकदमै सजिलो छ। अनि यसको पेब्याक गर्ने आधार चाहिँ के हो त, अथवा विद्यार्थीले कसरी पेब्याक गर्छ भन्दाखेरि चाहिँ सुरुमा उसको भिजा भइसके पछाडि उसले चाहिँ त्यो विद्यार्थीको ट्युसन फिस युनिभर्सिटीलाई डिस्पर्स गरिदिन्छ र लिभिङ कस्ट पनि डिस्पर्स गरिदिन्छ। डिस्पर्स गरिसके पछाडि त्यसको 45 दिन पछाडि चाहिँ उनीहरूको इन्ट्रेस्ट सुरु हुन्छ र इएमआई भनेको प्रिन्सिपल तिर्नु पर्दैन, उसले पढाउन्जेल विद्यार्थीले चाहिँ मन्थली इन्ट्रेस्ट मात्रै तिर्नुपर्ने हो। सो कति हुन्छ इन्ट्रेस्ट भन्दाखेरि तपाईँले युटिलाइज कति गर्नुहुन्छ, let's say for example $20,000 तपाईँले युटिलाइज गर्नुहुन्छ भने $20,000को जति इन्ट्रेस्ट हुन्छ 12.99देखि 15.99भित्रको जुन चाहिँ इन्ट्रेस्ट रेट तपाईँलाई कोट गरेको हुन्छ त्यो इन्ट्रेस्टको तपाईँले मन्थली इन्स्टलमेन्ट मात्रै तिर्नु पऱ्यो। फर इक्जाम्पल तपाईँले यदि $20,000 तपाईँले चाहिँ गर्नुभयो, डिस्बर्स गर्नुभयो भने, युटिलाइज गर्नुभयो भने मन्थली हार्डली $300 तिर्नु पर्यो। त्यो एक्ज्याक्टली क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो एउटा विद्यार्थीले $20,000 युटिलाइज गर्दा $300 तिर्नु भनेको त ठुलो कुरा भएन, अझ त 30,000 डलर गरेर भयो भने अर्को 350 जस्तो पर्ला। भनेपछि $350 मात्रै तिर्नुको लागि त विद्यार्थीलाई धेरै सजिलो हुन्छ। अब अहिले हाम्रो विद्यार्थीले के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ एक सेमेस्टर पैसा घरबाट लानुभयो, नेक्स्ट सेमेस्टरको लागि ट्युसन फिस प्लस लिभिङ कस्टको लागि चाहिँ उहाँले डे एन्ड नाइट काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ लिगल पनि होइन। उहाँहरू भनौँ न अलिकति रिक्वायरमेन्ट त्यो गाइडलाइन रुल्स एन्ड रेगुलेसनभन्दा बाहिर गएर काम गर्नुपर्ने हुन्छ र पढाइलाई भन्दा बढी कामलाई फोकस गर्नुपर्ने हुन्छ भने यो लेनले चाहिँ कम्प्लिटली उहाँले पढाइलाई फोकस गर्नुभयो। अब पढाइलाई राम्रो गर्नु, पढाइलाई फोकस गर्ने बित्तिकै रिजल्ट पनि राम्रो आउँछ। र पेब्याक चाहिँ के हो भने कोर्स सिद्धिएको 2 वर्ष कोर्स सिद्धिएको 6 मन्थसम्म फेरि हामीले त्यो चाहिँ त्यो कम्पनीले चाहिँ जब खोज्नको लागि टाइम एलोकेट गरेको छ। सो 6 मन्थसम्म उहाँले प्रिन्सिपल के इन्ट्रेस्ट मात्रै तिर्नुहुन्छ। 6 मन्थ्स पछाडि कोर्स सिद्धिएको 6 मन्थ्सपछि बल्ल उहाँको प्रिन्सिपल र इन्ट्रेस्टलाई कम्बाइन गरेर चाहिँ उहाँहरूले पेब्याक गर्नु इन्स्टलमेन्ट सुरु हुन्छ, उहाँहरूको इएमआई सुरु हुन्छ। अब त्यो इएमआई चाहिँ उहाँले 10 वर्षसम्म तिर्न सक्नुहुन्छ भनेपछि त्यो पनि एकैचोटि ठुलो एमाउन्ट परेन। एउटा अप्सन्स त्यो भयो। दोस्रो अप्सन चाहिँ फेरि के हुन्छ भने तपाईँको त्यो विद्यार्थीले त्यो यो लोन युज गरेर युटिलाइज गरेर अन टाइम मन्थली चाहिँ उहाँले चाहिँ आफ्नो इएमआई तिर्न थाल्नुभयो भनेदेखि चाहिँ उहाँको क्रेडिट रेटिङ पनि मेन्टेन भइरहेको हुन्छ। सो तपाईँको क्वालिफिकेसन राम्रो छ अनि तपाईँले चाहिँ क्रेडिट स्कोर क्रेडिट रेटिङ राम्रो छ भने तपाईँले पछि चाहिँ त्यो कोर्स सिद्धे पछाडि फेरि के गर्न सक्नुहुन्छ भने रिफाइनेन्स, यो लोनलाई रिफाइनेन्सिङ नै गर्न सक्नुहुन्छ भने यो हायर इन्ट्रेस्ट रेटको लोनलाई चाहिँ रिफाइनेन्सिङ गरेर तपाईँ 5 to 6%को इन्ट्रेस्ट रेटमा पनि आउन सक्नुहुन्छ। भने चाहिँ एउटा अप्सन्स तपाईँले यही इन्ट्रेस्टलाई कन्टिन्यू गर्ने, यही रेटलाई कन्टिन्यू गरेर इएमआई 10 वर्षसम्म तिर्न सक्नुभयो, first option. Second option refinancing गर्न सक्नुभयो। थर्ड अप्सन्स तपाईँले राम्रो जब पाउनु भने अपफ्रन्ट तपाईँले आफ्नो चाहिँ यो इन्ट्रेस्टलाई पनि के अरे यो लोन एमाउन्टलाई पे ब्याक गर्न सक्नुभयो। भनेपछि तपाईँले एउटा राम्रो युनिभर्सिटीबाट चाहिँ आफ्नो मास्टर्स डिग्री चाहिँ कोर्स कम्प्लिट गर्न सक्नुभयो। र यसको यही नै हो, यसको रिपेमेन्ट आधार के त भन्दाखेरि चाहिँ फ्युचर प्रोस्पेक्ट्सको पोटेन्सियल अपर्च्युनिटीलाई बेस गरेर चाहिँ यो लोन प्रोभाइड गरेको भनेको एउटा विद्यार्थी यो चारवटा उनीहरूले ऱ्याङ्किङ गरेको लिस्टेड गरेको युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ उहाँहरूको जब प्रोस्पेक्ट्स एकदमै राम्रो हुन्छ। उहाँहरूले केही नभए अन एन एभरेज हामीले हेर्दाखेरि चाहिँ एउटा युएस ग्रेजुएटले अथवा क्यानाडामा चाहिँ स्टेम कोर्सेसमा पढ्दाखेरि इजिली $60,000-70,000 माथिको चाहिँ उहाँहरूले अर्न गर्नुहुन्छ। अनि त्यति अर्न गर्नेलाई चाहिँ लङ टर्मको लागि चाहिँ $1 लाख लोन दिनलाई खासै समस्या नदेखेको हुनाले एउटा गुड इन्टरनेसनल स्टुडेन्ट्सले राम्रो अपर्च्युनिटी पायो भने उसले चाहिँ पढेर चाहिँ उसको पोटेन्सियल ग्रोथ करियर अपर्च्युनिटी देखेर चाहिँ यसमा कम्पनीले फाइनेन्स गरेको।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
यदि उहाँले त्यही युनिभर्सिटीभित्र कोर्स चेन्ज गर्नुभयो भने स्लाइटली इन्ट्रेस्ट रेटमा चेन्ज हुनसक्छ, किनभने स्टेम कोर्सेसहरूलाई चाहिँ अलिकति लोवर साइडको इन्ट्रेस्ट रेट कोट गरेको हुन्छ भने अदर देन स्टेम कोर्सेसलाई चाहिँ अलिकति हायर साइडको इन्ट्रेस्ट रेट चेन्ज गरेको हुन्छ, कोट गरेको हुन्छ। सो उहाँले इन्फर्म गर्नुपर्ने हुन्छ कम्पनीले, त्यो कम्पनीले इन्फर्म गरिसकेपछि इन्ट्रेस्ट रेटमा तलमाथि के हुन्छ कोर्स चेन्ज गरेको अदरवाइज चाहिँ यो फिक्स इन्ट्रेस्ट रेट हो, तपाईँको फ्लेक्सिबल फेरि पछि अझ बढ्ने त्यस्तो हुँदैन, जबसम्म उहाँको टेनर छ त्यसम्म बढ्दैन। तर कोर्स चेन्ज गर्ने त्यो हुने भयो। अब अर्को युनिभर्सिटीमा जानुभयो, त्यो 400कै लेसमा भयो भने र सेम सब्जेक्ट भयो भने त प्रब्लम परेन, त्यो लेसमा भएन भने चाहिँ उहाँले लोन पाउनुहुन्न र यो लोन चाहिँ पेब्याक गर्नुपर्ने हुन्छ। जब विद्यार्थीले लोन त कति चाहिन्छ भने यहीँबाट एप्लाई गर्नु पऱ्यो होइन, युटिलाइज फेरि तपाईँको के भने लोन तपाईँले लेट्स चाहिँ $80,000 लोन अप्रुभ भयो, तपाईँको ट्युसन फिस, लिभिङ कस्ट सबै जोड्दा 80,000 भएर तपाईँलाई अप्रुभल भयो भने 80,000 चलाउनुपर्छ अथवा कमिटमेन्ट फी भनेर चाहिँ नचलाएको पैसामा चार्ज लिने, अथवा इनकेस तपाईँले चलाउनु भयो भोलि तपाईँसँग पैसा भयो तपाईँलाई प्रिपेमेन्ट चार्जको कुराहरू त्यस्तो केही पनि छैन। तर तपाईँले चाहिँ एप्लाई चाहिँ सुरुमै गर्नु पऱ्यो कति चाहिन्छ भनेर, अनि तपाईँको चाहिँ सेमेस्टर वाइज चाहिँ तपाईँलाई डिस्पर्स गर्दै जाने हो र डिस्पर्स गरेपछि बल्ल तपाईँको इन्ट्रेस्ट चाहिँ चार्ज हुन्छ। अब मेनली चाहिँ अब अहिले हामीले चाहिँ के अहिले मेनली हामीले नेपाली विद्यार्थी र अभिभावकहरूलाई के भन्न चाहिरहेको छौँ भने विदेशमा पठाउनु चाहिँ ठुलो कुरा होइन, विदेशमा आफ्नो छोराछोरीले कस्तो युनिभर्सिटीमा पढिरहेको छन् र साँच्चीकै राम्रोसँग पढिरहेको छन् छैन त्यो चाहिँ ठुलो एकदम इम्पोर्टेन्ट फ्याक्टर चाहिँ त्यो हो। त्यसले गर्दाखेरि प्रोपर फाइनेन्सियल प्लानिङ गरेर पढाउँ। यदि तपाईँसँग आफूसँग इनफ फन्ड छ भने प्रब्लमै भएन, तर फन्ड इनफ छैन र पढाउन चाहनुहुन्छ भने चाहिँ लोन युटिलाइज गरेर पढाउनुहोस्। पढ्न गएको विद्यार्थीलाई चाहिँ पढ्ने समयमा चाहिँ काम गर्नतिर चाहिँ प्रेरित गर्दाखेरि अथवा विद्यार्थीहरू प्रोपर फाइनेन्सियल प्लानिङ गर्न सकेनन् भने चाहिँ धेरै विद्यार्थीहरूले करियर बिगार्नु भएको छ। सो तर यदि तपाईँलाई फन्डको आवश्यकता छ भने चाहिँ अब हाम्रो कम्पनी इम्प्याक्ट फाइनेन्सिङले चाहिँ हामी आफैले लोन दिने हो भने हामीले फेसिलिटेट गर्छौँ यसले, किनभने हामीले सहकार्य गरेको छौँ। यदि कुनै पनि विद्यार्थी जसको इन्कम चाहिँ महिनाको 15,000 मात्रै कमाउने प्यारेन्ट्सले पनि आफ्नो बच्चा बच्चीलाई यदि उसलाई पढाउने रहर छ तपाईँलाई र बच्चालाई पनि पढ्ने रहर छ भने चाहिँ पैसाको कारणले चाहिँ अब अड्किनु पर्दैन। हामी कुनै पनि धितो नलिकन, इन्कम सोर्स नहेरिकन र प्यारेन्ट्सलाई ग्यारेन्टरको रूपमा पनि नराखिकन हामी $1 लाखसम्म, त्यसलाई यदि नेपालीमा कन्भर्ट गर्नु छ 1 करोड 30 लाखसम्म हरेक विद्यार्थीले लोन लिन सक्छन्। मेनली यो चाहिँ मास्टर्स डिग्री कोर्समा हो। सो पढाइलाई प्रायोरिटी गरौँ। यदि तपाईँले यो लोन लिएर तपाईँले पढ्नुभयो भने भोलि अपर्च्युनिटी आफू क्यापेबल हो भने संसारभरि अपर्च्युनिटी छन् र तपाईँले आफ्नो बच्चामा देखेको भविष्य चाहिँ यो लोनको थ्रुबाट तपाईँले अचिभ गर्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यति नै, धन्यवाद।